दर्शक नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष गरी निष्पक्ष आवाजको धनी मानेका विनु कोइरालाकोमा आइपुगेका छौँ। यति बेला हामी पछिल्लो समय नेपाली गीत सङ्गीतमा निकै ठुलो विवाद पनि रहिरहेको छ र नेपाली दर्शकले निकै रुचाएको आवाज विष्णु माझीको आवाज यति बेला खड्केको अनुभव गरिरहेका छौँ र हामी विशेष रूपमा कुरा गर्नको लागि विनु कोइरालाकोमा आइपुगेका छौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
हजुरहरूलाई यति बेला तिज व्यापक रूपमा लागिरहेछ होला।
अहिले त आर्थिक मौसम त लागिरहेछ, पर्सिदेखि लाग्दैछ। तिज आयो भन्यो, रमायो, गीत सर्च गर्यो। अब तिज आयो गीत सर्च गरौँ न भन्दा त यस्ता खाडा गीतहरू आयो नि, यसले गर्दा चाहिँ दिमाग यति खराब भइरहेछ नि, समाजै विकृतितिर ढल्किन्छ कि भन्ने डर भयो।
यसभन्दा अगाडिदेखि नै निकै आवाजमा रुचाएका धनी गायिका मानेका विष्णु माझी हजुरले अहिले चाहिँ सम्झिनु भएको छ कि छैन? छाडा गीतले गर्दा उहाँलाई
एकदमै जब तिज आउँछ हामी विष्णु माझीलाई नसम्झिने भन्ने त कुरै आउँदैन। विष्णु माझीको जुन लोकगीत, जुन नारीको पीडाको गीत र तिज विशेष विशेषलाई चाहिँ हामी एकदमै सम्झिन्छौँ। उहाँको गीतमा जुन मौलिकता, नेपालीपन, त्यसले गर्दा हामी एकदम खड्किएको छ। विष्णु माझीले अब निकाल्नुहुन्छ होला सायद गीत तिजको लागि,
भनेपछि हामी यो कामना गरौँ, यस वर्ष पनि विष्णु माझीको गीत आउँदैछ।
आउँछ, पक्कै पनि आउँछ। किनभने उहाँले त्यो मिस गर्नै चाहनुहुन्न र मिस पनि गर्नुहुन्न। नेपाली दिदी बहिनीहरूले चाहेको कुरा उहाँले पुरा गरिदिनुहुन्छ।
तर विष्णु माझीको आवाज झन्डै झन्डै सामाजिक सञ्जालबाट दूर हुने गरी यति बेला ऋतु बस्नेतको एउटा गीत आयो, गीत निकै चर्चामा पनि छ, सम्भवतः उहाँहरूमाथि विभिन्न खालका आरोप पनि लागिरहेको छ, समाज भड्काउन लागेको, कतै समाजले पचाउने खालकै गीतहरू पस्किँदै गर्दा गीत हिट गराउनुको लागि विवादमा ल्याइएको त होइन?
हजुर, यो एउटा गलत क्वेसन पनि भयो। ऋतु र विष्णु माझीलाई भन्नुभयो, ऋतु र विष्णु माझीलाई कम्पेयर गर्न मिल्ला र? विष्णु माझी कहाँ, ऋतुजी कहाँ? ठिक छ, उहाँहरू आफ्नो ठाउँमा आफ्नो दुनियाँमा रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, उहाँ आफ्नो ठाउँमा आफ्नो आफ्नो क्रेज छ। तर विष्णु माझीको गीतमा मौलिकता र ऋतुको गीतमा त्यही मौलिकता छ। हेर्नुहोस् त कस्तो छ भड्किलो। यसले नेपाली चेलीहरूले पचाउन सक्छन् त?
विष्णु माझी जस्तो व्यक्तित्वको गीतहरू पनि एकपछि अर्को पार्ट 2, पार्ट 1, पार्ट 3 गरेर मात्रै आइराख्दाखेरि चाहिँ कतै आफ्नो लोकप्रियता घट्छ भन्ने डरले उहाँले पार्ट 1, पार्ट 2 गर्नुभयो कि, अर्थात् उहाँको त जस्तो गीत गाए पनि चल्छ भन्ने एउटा विश्वास छ नि।
हजुर,
गीत पहिलेकै प्याटर्नमा मात्रै आयो, योचोटि फरक आउने अपेक्षा गर्नुभएको छ?
त्यो त अब हामीले आश त गरिहाल्छौँ, किनभने हामी जे चिज पनि नयाँ चाहन्छौँ नि त, होइन? त्यसैले गर्दा नयाँ आओस् भन्ने त हाम्रो चाहना छँदैछ, तर जे आए पनि हाम्रो विष्णु माझीजीले गरेको मौलिकता झल्किन्छ, हामीलाई त्यसमै इनफ छ।
यो उहाँको गीत गाउँदै गर्दाखेरि विशेष गरी भित्रकै पीडाहरू, आफूले जीवनमा भोगेका पीडा मात्रै शब्दमा प्रहार गरेको हो कि भन्ने बुझाइ पनि हुन्छन्। साँच्चीकै गुमनामी भएको हिसाबले उहाँ त्यस्तै होला जस्तो लाग्छ तपाईँलाई?
एकदमै गलत गुमनाम कोही मान्छेलाई अहिले यो परिवेशमा र यो जुन 21औँ शताब्दीमा आएर उहाँलाई गुमनाम गराएर उहाँलाई कोठाभित्र कसरी लुकाएर लुकिन्छ भने एउटा पिँजडामा सुँगुर त बस्दैन भने अब अहिले मान्छे पिँजडामा बसेर बस्छ, त्यो सबै भ्रामक कुरा हो मेरो विचारमा। उहाँ त्यसो पिँजडाभित्र पर्नै भएको छैन, उहाँ कुनै बन्द कोठामा हुँदै हुन्न, उहाँ पन्छी जस्तो उडिरहनु भएको छ। यहाँ हामी मान्छेले नि एकदम उडाएर गलत सम्प्रेषण गर्दैछौँ समाचारहरू।
अहिलेसम्म उहाँलाई तपाईँ यति धेरै मान्नुहुन्छ नि, कहिले सपनामा देख्नु भएको छ विष्णु माझीलाई?
सपनामा त अब भेटेको मान्छे भइदिएर देखिन्थ्यो होला, तर गीतकै आधारमा मैले अहिलेसम्म देखेको छैन, किनभने म झुटो बोल्न जान्दिनँ।
कि कतै मान्छेले आफूले मन पराएको व्यक्ति अर्थात् आफ्नो आइडलहरू हुन्छ, उहाँहरू कहिलेकाहीँ छटपट्टि भएको देख्दाखेरि कहिले झस्किन्छ नि, त्यस्तो अवस्था छैन?
त्यो त झस्किन्छ होला, तर आजसम्म मैले सपनामा देखेको छैन, झुटो बोल्न चाहन्न। तर सपनामा भने उहाँ विपनामा नै देखिनुहुन्छ र विपना नै उहाँको जुन कला छ त्यो हामीले हेर्न पाउनु नै हाम्रो लागि सौभाग्य हो।
अहिले सामाजिक सञ्जाल यति तीव्र रूपमा अगाडि बढिरहेको छ, हेर्ने हो भने जो कोहीलाई सानो शब्दबाट पनि भाइरल हुने इच्छा हुन्छ। तर विष्णु माझी त्यति धेरै लोकप्रिय दर्शकले हेर्न चाहेको व्यक्ति किन बाहिर सार्वजनिक हुँदैन जस्तो लाग्छ?
सबै कुरा हिराको महत्त्व कति हुन्छ, सबभन्दा महँगो के छ त? हिरा नै छ नि। हिरा जहाँ पाए जसले पाए उसले किन्न सक्छ सक्दैन। विष्णु माझी हिरा हो, त्यसैले गर्दा जो कोहीले पनि उहाँलाई भेट्न पाउँदैन।
उहाँको श्रीमान बाहेक अरूले अहिलेसम्म उहाँलाई देख्नु पाउनु भएको छैन होला त्यस्तो
हजुर, उहाँको छोराछोरी, उहाँको श्रीमान, उहाँको फ्यामिली परिवारले त देख्न पाउनु भएको छ नि। हिरा किम्मत एकदम उसको मूल्य बहुमूल्य हुन्छ, त्यसैले गर्दा उहाँ बहुमूल्य तरिकाले बस्नु भएको छ
भनेपछि अहिलेको तुलनामा उहाँलाई हिरा मान्नुहुन्छ।
एकदमै।
तर यो हिरालाई नै पछाडि पार्ने गरी बजारमा आएका किराहरूप्रति चाहिँ तपाईँको धारणा के छ?
हिरालाई कसैले पनि किरा लाउनै सक्दैन। यो किराहरू भुइँमा छन्, भमरा हुन्, भमरा भुइँमा छ, आफै एक ठाउँमा जान्छ, ठोकिन्छ। जस्तो उदाहरणको लागि जुन भमरा भमराइरहेको थियो, अहिले साइबर ब्युरोले गर्दा भमरालाई करप झ्याप पार्न पनि कोसिस गर्दैछ। किनभने नेपाललाई, हाम्रो नेपाली समाजलाई भड्किलो बनाएर नेपाली समाजलाई विकृति फैलाउने जसले काम गरेको छ त्यो मान्छेलाई अवश्य कारवाही हुन्छ र कारवाही हुनु पनि पर्छ। देशमा जुन विकृति फैलाइयो त्यसको विरुद्ध हामी सबैले आवाज उठाउनु पनि पर्छ र आवाज उठेकै आधारमा आज आएर त्यस्ता गीतहरू ब्यान पनि हुँदै गए।
तर कलाकार भनेको समाजको ऐना हो, समाजमा जे भइरहेको छ त्यसलाई छर्लङ्ग देखाउने प्रयास मात्रै गर्छन्। तर कलाकारलाई पक्रेर यसरी यो विकृति समाधान हुन्छ त?
ऐना हो भने ऐना पनि कस्तो तरिकाले ऐना हेर्नुपर्छ भन्ने कुरा, नाङ्गै बसेर हेर्ने ऐना र मुख मात्रै हेर्ने ऐनामा फरक छ नि त। नाङ्गै बसेर ऐना हेर्नु भएन, हाम्रो बुझाइ यही हो।
अहिले त त्यस्तै हजुरले भन्दै गर्दा गीतले के भनिरहेछ भने गाई गोरुले गाईलाई, राँगोले भैँसीलाई झैँ म माया गर्छु भनेर त्यो कस्तो तरिकाले बनाएको गीत हो त त्यो मान्छेको सुन्नुभयो होला हजुरले?
यस्ता ल हेर्नुहोस्, यही कुरा बुझ्नुहोस् र के माया बाख्रीलाई बोकाले गरे जस्तो माया, के गाईलाई साँढेले माया, यस्ता गीत हुन्छ। सबै देखाएको अर्को बारे के बनाइदिनु, कुकुरले कुकुरले गरे जस्तो माया, यस्तो पनि बनाउनु नि तपाईँहरूले, यस्तो चाहिँ किन नबनाउनु र तपाईँको बहिनी तपाईँको आमाले गरे जस्तो, किनभने तपाईँले सबै खर्चमा देख्नु भएको छ। यस्ता यस्ता गीत बनाउनुहोस्, यसले गर्दा समाज कतातिर जान्छ त। अनि यस्ता गीतलाई हामीले प्राथमिकता दिएर वा वा भनेर ताली बजाएर उहाँलाई भाइरल गराउनु पनि, भाइरल गर्न भन्नु हुन भनेर यस्ता छाडा गीतहरूले हामीले प्रमोट गर्नु पनि यो गलत हो। त्यसैले गर्दा यस्ता गीतहरू ब्यान गर्नुपर्छ।
त्यो जुन कलाकारले लेख्नुभयो गाउनुभयो के छ उहाँले उहाँको परिवारसँग त्यो गीत सँगै बसेर हेर्न सक्नुहुन्छ होला त्यो?
उहाँलाई पनि यो क्वेसन गरिएको थियो, सामाजिक सञ्जालमा दिएको थिएँ। एकजना मिडियाकर्मीले उहाँले सोध्नु गर्छुमा तपाईँले यो आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमती, आफ्नो बाबुआमासँग बसेर हेर्नु सक्नुहुन्छ यो गीत भन्दा उहाँ भाग्नुभयो। उहाँ आफूमा कन्फिडेन्स छैन, मैले यो गीत हेर्न सक्दिनँ भनेपछि उहाँले नेपालीका चेलीहरूले यस्ता गीत कसरी हेर्छन् मैले निकाल्नुभयो त बजारमा भनेपछि पैसा कमाउन र भाइरल हुन आउँदा होइन, यो गलत हो।
त्यति चेली मात्रै भनेर भएन नि। अब तिज नजिकैले गर्दा नेपाली चेलीहरू हजुरले पोहोर पनि भन्नुभएको थियो होला, देख्नुभएकै छ, बियरका बोतलहरू लिएर यस्तै यस्तै गीतमा नाचेको पनि देखिन्छ नि त। ती चेलीहरूलाई पनि केही सन्देश होला नि हजुरले?
त्यो त एकदमै हामीले त्यस्तो कुराहरू चाहिँ बयान गर्नुपर्छ। अधिकार हो, चियर्स गर्न पाइन्छ, खान पाइन्छ, तर तिजको डर भन्न पाइएन, तिजको नाम बिगाउन पाइएन। बियरको बोतल चियर्स गर्नुहोस्, बियरको बोतल फुटाउनुहोस्, डगी डान्स नाच्नुहोस्, नो प्रब्लम, तर तिजको गीत भनेर यसमा तिजको परिभाषा चाहिँ नगरिदिनुहोस्।
तपाईँले बुझ्नु भएको अनुसार चाहिँ ठ्याक्कै तिज भनेको चाहिँ के हो? यो दुईटा शब्दमा चाहिँ।
यो महिलाहरूको एकदम महान चाड हो हामी नेपाली महिलाको लागि। अहिले त विदेशमा पनि हरेकले यो चाड मनाउनु भएको छ, खुसी लाग्छ हाम्रो जुन चाडलाई उहाँहरूले प्रोत्साहन गर्नुभएकोमा। त्यो भनेको हामी महिला नारीहरू अहिलेको जमाना हुँदा नि पहिलाको महिला नारीहरू माइती जानलाई घरमा एकदम दुःख पाएर, सुख भने भात खानु दिएर मात्रै सुख भएन, माइती जान नपाएको पीडा पोख्ने र तिजमा हामी माइती जाने, दुई चार दिन भए पनि आनन्दले बस्ने, रमाउने, खुसी हुने, साथीभाइ भेटघाट गर्ने, यो मौलिकता बोकेको तिज हो हाम्रो। तर अहिले हेर्नुहोस् त बियरको बोतल र डगी डान्सले हुँदा हुँदै कलाकारहरूले सुद्धा त्यस्ता त्यस्ता विकृति फैलाइदिनु भयो। त्यसको विरुद्ध चाहिँ तिज भनेर नहालिदिनुहोस्, म चाहिँ त्यही भन्छु।
अहिले विशेष गरी गायन क्षेत्रमा, कलाकार क्षेत्रमा नयाँ पुस्ताहरू होमिँदैछ भने पनि गीत सङ्गीतको माहौलमा चाहिँ तिज भनेको चाहिँ हाम्रो दसैँ जस्तो हो, तिजमा गीत निकाल्यो भने चाहिँ हिट भइहाल्छ भन्ने एउटा संस्कार छ नि।
हजुर,
उहाँहरू चाहिँ किन तिजमा मात्रै प्रवेश गर्नुहुन्छ अन्य नेपाली?
तिजमा कस्तो हुन्छ भने नेपाली नारीहरूले सर्च गरेर हेर्ने तिजको गीत, ए नयाँ गीत के आएछ, हामी यो गीतमा रिहर्सल गरौँ, नाचौँ, झुमौँ भन्ने जुन नेपाली नारीहरूको इच्छा आकाङ्क्षा छ, त्यो सर्च गर्दा उहाँहरूको गीत पनि भाइरल हुन्छ। किनभने सर्च गर्दा हेर्दा त उहाँहरूको गीत पनि आउँछ। त्यसैले गर्दा उहाँहरूले आफू भाइरल हुनलाई र पैसा कमाउ धन्दा गर्नु।
त्यति भाइरलको लागि त्यस्तो गीत लेख्न किन पर्यो त? अहिले पछिल्लो समयमा दुर्गेश थापाको गीत त्यस्तो नलेख्दा पनि त चलेको छ त।
मैले बारम्बार यो भने दुर्गेशजीको हेर्नुहोस् त मिलियन मिलियन भ्युज गएको छ, एक घन्टामा मिलियन मिलियन भ्युज गएको छ। मान्छेले राम्रो कामबाट पनि त प्राथमिकता पाउँदा रहेछन्, राम्रो कामलाई पनि त मान्छेले हाई हाई गर्दा रहेछ नि। तर नराम्रो चिजै बनाएर विसङ्गतितिर लगेर समाजलाई भड्काएर यसो गर्दा मात्रै हाइलाइट हुने र यसले गर्दा मात्रै आफूले कमाउनु पाउने र लाइक र भ्युजको लागि यतिसम्म दिने। तपाईँहरू आफ्नै परिवारसँग बसेर त्यस्तो गीत, म त उहाँको बाउ आमासँग देखेर माया लाग्यो, बिचरा बाउ आमालाई कस्तो भयो होला, यस्ता छोराछोरी मैले कसरी जन्माइछु, कस्तो संस्कार दिन्छु भनेर मलाई चाहिँ त्यो देखेर लाज लाग्यो। उहाँहरूले मुख कसरी देखाएर हिँड्नु भएको छ।
अहिले जसरी दुर्गेश थापाको गीत हिट भइरहेको छ यसलाई विवादको रूपमा भनौँ या कतिपय बुझ्नेहरूले उहाँले शब्द सङ्गीतहरूमा कुनै पनि ढाँचा पुर्याएको देखिन्न। अहिलेको जेनेरेसन भनेको ठ्याक्कै शब्द नबुझ्ने, मिठो लय भइदिए पुग्ने अर्थात् उफ्रिनको लागि मात्र गीतहरू सुन्ने गर्यो भन्छ नि।
मान्छेलाई इन्टरटेन चाहियो हो किनभने त्यसमा अश्लीलता छैन, रमाइलो छ, नाच्न पाइएको छ, गाउन पाइएको छ। हामी हरेक अहिले नाच्ने गाउने रमाउने खुसी हुने त्यतिमा उ गर्छौँ। त्यही भएर गीतको छेउको नमिले पनि उहाँले त मान्छेहरूलाई उत्साहित गर्नु भएको छ, नचाउनु भएको छ, हँसाउनु भएको छ नि त। त्यसरी गर्दा मन पराइयो।
भनेपछि अहिलेको पुस्ताले गीत सङ्गीतको भाव बुझ्दैन, केवल एउटा रमाइलोको लागि मात्र गीतहरू सुन्ने गर्छ।
भाव सबै गीतमा त्यस्तो नहोला, दुर्गेशजीको गीतमा उहाँको त्यस्तो पन छ, त्यसले गर्दा नै नेपाली जनता आक्रोशित भएका छन्, उहाँहरूले मन पराउनु भयो र त मिलियन भ्युज गए। आखिरमा राम्रै गीत गाए पनि छेउको नमिले पनि त नेपाली जनताले मन पराउँदो रहेछ नि त। के भाइरल हुनलाई नमिल्नै पर्दो रहेछ? पर्दैन नि त। हेर्नुहोस् त, त्यत्तिकै मन पराएर भाइरल हुनुभएको छ नि उहाँ।
अब यो भाइरलको कुरा गर्ने हो भने जसरी दुईजना त प्रायः जस्तो कहिलेकाहीँ साना साना विवादमा पर्ने गर्दछ, तर नाम चलेका गायक तथा मोडल पनि यति बेला विवादमा परेका छन्, नायिका भनौँ अर्थात् गायक, उहाँहरू पनि विवादमा पर्नुभयो। उहाँहरूले चाहिँ गीतको शब्द बुझ्नु भएन कि साँच्चीकै यो चिजमा चाहिँ यत्तिकै गीत चाहिन्छ भनेर समयअनुसार परिवर्तन हुनुभयो कि पैसाको लागि चाहिँ काम गर्नुभयो होला?
एकदमै उहाँहरूले नबुझेको होइन, बुझेर बुझ बताउनु भयो। कुनै पनि दुध खाने बच्चालाई लगेर नचाएको पक्कै पनि होइन। हरेक गीत गाइसकेर हरेकमा मोडलिङ गरिसकेर उहाँहरू नाच्नु जानुभएको उहाँहरूलाई थाहा छैन, उहाँहरूले पैसा कमाउनलाई र भाइरल हुन आउनुभयो, अरू केही पनि होइन। यहाँ अहिले आएर ठुलो कुरा गरेर सबैमा एकदम उहाँहरू तानिन खोज्नुभयो, उहाँहरू जुन उसका नराम्रो उसमा जानुभयो, त्यसपछि उहाँहरू अहिले आएर मलाई थाहा थिएन अरे सानो बच्चा दुधे बच्चा हो र थाहा नहुनलाई अचम्म कुरा गरिदिनुहुन्छ। नेपाली जनताले यसरी झुक्याउने काम नगर्नु। तपाईँ विकृतिले लैजाने समाज अनि अहिले आएर यसो भने
तर नेपाली समाज पनि त भड्किलो खालका गतिविधि नै रुचाउने गर्छ नि त।
भड्किलो कसैले पनि नाङ्गो शरीर हेर्न चाहँदैन र कसैले पनि छोप्न पर्ने चिज छोप्नुपर्छ। हाम्रो संस्कार नेपाली संस्कार त्यो हो, उहाँहरूले त्यो गर्न सक्नु भएन, यसकै लागि हामीलाई चित्त बुझेन।
तर हेर्ने हो भने हामी आफ्नै समाजमा पनि कतै मन्दिर बनाइरहेका छौँ भने त्यहाँ कोही पनि गएर हेर्दैन, तर कोही जाँड खाएर कुटिरहेको छ, झगडा गरिरहेको छ भने त्यहाँ ठुलो हुल हुन्छ त। हामी त्यही खालको समाजमा हुर्केको व्यक्तिले त्यो कुरा पचाउन नसक्नु हामी आफैको दुर्भाग्य होइन।
एकदमै गलत। मन्दिर गएर हामी दर्शन गरेर जाने हो, किनभने हामी हिन्दू धर्ममा आस्था राख्ने मान्छे हो। मन्दिर गएर धर्म गर्छौँ र जन खाएर हिँडेको मान्छेलाई हामीले सहयोग गरेर उठाएर घर पठाउँछौँ। कुनै पनि मुख दर्शन भएर ताली बजाउनु पक्कै पनि जाँदैनौँ।
अहिले यो तिजको विषयलाई लिएर तपाईँले भर्खरै भन्नुभयो, तिजको नाममा विकृति नफैलियोस् भन्नुभयो। अब संस्कार चाहिँ क्रिस्चियन मान्ने, तर तिजको दर खानालाई चाहिँ सम्पूर्ण व्यक्तिहरू गएको पनि देखिन्छ नि, त्यो चाहिँ उहाँहरूले इन्टरटेनमेन्टको लागि जानुभयो कि अर्थात् नेपाली हिन्दू धर्मभित्र पनि विकृति फैलाउने प्रयास भइरहेको छ?
एकदमै गलत। जस्तो क्रिस्चियन अहिले आएर क्रिस्चियन हुनुभयो, उहाँहरू के प्रब्लममा या के प्रब्लम परेर जानुभयो होला त्यो आफै थाहा छ। धर्म सबै एउटै हो, आफूले आफूले लिने तरिका मात्रै बेग्लै हो। उहाँहरू पनि पहिला त हिन्दू धर्ममा आस्था भएर क्रिस्चियन हुनुभयो नि त, उहाँहरूलाई कता कता त लाग्छ, त्यो पनि इन्टरटेनमेन्टको लागि पनि उहाँहरू जानुभएको होला जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा पनि छौँ र जसरी विष्णु माझीको गीतले धेरै दर्शकको मन रुवाउने गर्दछ, नेपाली समाजको कथाहरू बुझाउने, नेपाली चेलीहरूको पीडाहरू पोख्ने गर्छ, विष्णु माझीलाई चाहिँ कसरी सम्झिनुहुन्छ यो तिजमा चाहिँ तपाईँले?
हजुर, विष्णु माझी मैले अघि नै भनिसकेँ, उहाँले एकदम चेलीको आवाज बोल्नुहुन्छ र चेलीलाई भएको पीडा अहिले त अधिकांश सहरमा बस्ने भन्दा नि हाम्रो गाउँ पहाड एकदम विकट ठाउँमा बस्नेहरूको चेलीको आवाज उहाँले बोल्नुहुन्छ। अहिले त यहाँ हाम्रो अब सदरमुकामतिर त त्यस्तो नहोला, जुन बेला मन लाग्यो त्यही बेला माइती जानु पाउँछ, तर माइतै जान नपाएर जुन पीडामा बसेको महिलाको आवाज बोल्नुहुन्छ, त्यसैको लागि हामी पछाइमा बस्छौँ।
यो तिज गीत पुरुषले गाउन चाहिँ उपयुक्त हो कि होइन?
किन नहुनु? पुरुष र महिला बराबर हो, हामी अधिकार चाहिँ बराबर खोज्छौँ। पुरुषले गाउनु नहुनु भन्ने छ, राम्रो कुरा जसले सुरुवात गरे पनि हुन्छ, जसले पनि हामी साथ सपोर्ट दिन्छौँ।
पुरुषको पीडा महिलाले बुझ्न सक्छ, महिलाको पीडा पुरुषले बुझ्न सक्छ?
पुरुषको पीडा महिलाले बुझ्ने भएर त श्रीमान श्रीमतीको दर्जा दियो, त्यही भएर त एउटा रथको दुईटा पाइला भयो भने मनमुटु चाहिँ पुरुष पुरुषमा साटिन्छ र महिला र पुरुषमै साटिन्छ नि। त्यसैले गर्दा त महिला र पुरुष भनिन्छ, एउटा रथको दुईटा पाइला श्रीमान श्रीमती बोयफ्रेन्ड गर्लफ्रेन्ड। हेर्नुहोस् त, यस त्यही भएर त हामी महिला पुरुष बरोबर हो।
हस्, धन्यवाद।